हाम्रो जिल्ला छिमेक मात्र होइन कि देशकै लागि ठुलो नोक्सानी भयो र एउटा जेनेरेसन, एउटा पुस्ता जो आएको थियो कि नेपालको यो अहिलेको परिवर्तित परिस्थितिमा जो जुन अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा आएको छ र यो परिवर्तन जुन आएको छ, यो परिवर्तनमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेका एउटा जेनेरेसन, एउटा नयाँ युवा वर्गको जेनेरेसन थियो। त्यो जेनेरेसनका अग्रणी 5-7 जना मध्येको एकजना नेता आज देशले गुमाएको छ। त्यो चाहिँ सबभन्दा ठुलो क्षति भएको छ देशको लागि र नेपाल कम्युनिस्ट पार्टीको लागि मात्रै होइन, पुरै देशको लागि र चाहिँ हाम्रो प्रदेशको लागि मात्रै होइन, पुरै नेपालको लागि नोक्सान हो यो। र यो नोक्सानको यो दुःखद घडीमा म आफ्नो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट म नेपाल कम्युनिस्ट पार्टी प्रति र उहाँहरूको चाहिने सबै परिवारजनप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। र चाहिँ यो दुःखद घडीमा हामी सबैले अब चाहिँ उहाँहरूको सपनालाई पुरा गर्ने सङ्कल्प लिएर धैर्य धारण गर्नु पर्ने विकल्प छैन।
उहाँले आफूलाई दिएका सबै जिम्मेवारीहरू क्रियाशील भएर सम्पन्न गर्दै आउनुभएको थियो। यही क्रममा उहाँले आफ्नो कर्तव्य पालन गर्नको लागि भ्रमण गरिरहनु भएको हो र त्यो भ्रमणकै क्रममा जुन दुर्घटना भएको छ अत्यन्तै दुःखद छ। र उहाँले जुन कुराहरू अगाडि बढाउनु भएको थियो, चाहे त्यो पर्यटनको क्षेत्रमा होस्, आफ्नो निर्वाचन क्षेत्रमा होस्, ती कुराहरू हाम्रो पार्टीले हाम्रो देशलाई सम्पन्न र समृद्ध गर्नको लागि अगाडि बढाएका अभियानका विषयहरू नै हुन्। र यी विषयहरूलाई पार्टीले जुन आफ्ना घोषणापत्रहरू मार्फत, आफ्ना नीतिहरू मार्फत व्यक्त गर्दै आएको छ, व्यवस्थित गर्दै आएको छ, सरकारको माध्यमबाट अगाडि बढाउँदै आएको छ, ती कुराहरूलाई अगाडि बढाउन हामी कटिबद्ध छौँ। र सरकारले पर्यटन क्षेत्रमा उहाँले जुन जस्तो 2020लाई पर्यटन वर्ष बनाउने कुरा पनि उहाँले अगाडि सार्नुभएको थियो, त्यसमा धेरै कामहरू पनि भएका थिए। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि भएको हुनाले म उहाँले पटक पटक त्यहाँ आएर हामीलाई यस कुराको जानकारी गराउनु भएको थियो। मलाई विश्वास छ यी सबै कुराहरूलाई अगाडि बढाउनको लागि सरकारको तर्फबाट, पार्टीको तर्फबाट हामीले काम गर्नेछौँ।
यो देशमा केही विशिष्ट व्यक्तिहरूको यसरी दुर्घटनामा ज्यान जाने गरेको छ। अलिकति हाम्रो सुरक्षा संयन्त्र अथवा सुरक्षा परम्परालाई अलिक केही उन्नत गर्नुपर्ने देख्नुहुन्छ कि?
तपाईँले साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले यद्यपि लामो समयसम्म नबसे पनि जुन सरकारका सुरक्षा अङ्गहरूलाई समेत हेर्ने, मन्त्रालयको हेर्ने जिम्मेवारी पाएर यस सम्बन्धमा मैले नै त्यो कुरा सोचिरहेको थिएँ। हामीले यो सुरक्षा प्रणालीमा र महत्त्वपूर्ण व्यक्तिहरूका भ्रमणहरू सञ्चालन गर्दाखेरि र अरू कार्यक्रमहरू गर्दाखेरि जसरी अरू देशहरूले यसलाई गम्भीरता रूपमा लिएर त्यसको व्यवस्थापन गर्छन्, हामी कहाँ त्यसमा पक्कै पनि कमजोरी छन्, त्यसमा सुधार गर्नुपर्ने आवश्यकता छ। र आगामी दिनमा यस्ता कुराहरूबाट पाठ सिकेर हामीले त्यो काम पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
करण गर्न सकिन्छ, सबै गर्नुपर्छ। र तपाईँहरूले जुन अभियान चलाउनु भएको छ मिडियाहरूबाट, अब त्यसले चाहिँ यतातिर राज्यको पनि, त्यसै गरी सम्बन्धित निकायहरूको पनि र हामी सबैको, संसद सबैको चाहिँ ध्यान आकर्षण गरेको छ र यसको चाहिँ असाध्यै राम्रो वैज्ञानिक, वस्तुवादी र व्यवहारिक मूल्याङ्कन गरेर न्यूनीकरण गर्नुपर्छ।
पार्टीले एउटा ऊर्जाशील युवा नेता, 50 वर्ष नपुग्दैका युवा नेता गुमाएको छ। उहाँको ख्याति यति चुलिएको थियो, त्यो अब पार्टीलाई कस्तो क्षति पुर्याएको छ, पार्टीले कसरी लिएछ यो विषयलाई?
पार्टीलाई अपूरणीय क्षति भएको छ, यो कुरा साँचो हो। तर फेरि उहाँले जुन एउटा पुस्तक लेखेर जानुभएको छ अनि विकास समितिमा गरेका सारा नजिरहरू छन्, यो एक वर्षमा उहाँले भव्य आधार तयार पार्नुभएको छ। त्यो आधारमा टेकेर अब पार्टीले चाहिँ उहाँको योगदान जो यो 2-3 दिनदेखि सामाजिक सञ्जाल, मिडियाहरू अनि सबै देश विदेशबाट जुन प्रतिक्रिया आइरहेको छ नि, यसले के देखाउँछ त भन्दाखेरि उहाँका योगदानहरू खेर जाँदैनन् र यो योगदानहरू स्थापित गर्दै चाहिँ फेरि उहाँले तयार पारेको सबभन्दा महत्त्वपूर्ण कुरा उहाँले चाहिँ किताब लेख्नुभएको छ, राजनीति र विकास, वातावरण र सन्तुलनको सम्बन्धमा पनि गर्नुभएको छ। यसलाई चाहिँ स्थापित गर्नका लागि चाहिँ पार्टीले कुनै कसर बाँकी राख्ने छैन। र अब उहाँको नियुक्ति पनि उचित थियो, किनभने पोखरामा जन्मिएको, पोखरा पृथ्वीकै स्वर्ग जस्तो र नेपालको सबैभन्दा महत्त्वपूर्ण ठाउँ र विद्यार्थी राजनीतिदेखि त्यहीँबाट चाहिँ उहाँ उदाउनु भएको र उहाँले जे जति अनुभवहरू हासिल गर्नुभएको छ र ती सबै लिपिबद्ध पनि गर्नुभएको छ र अहिले कतै छुटेको छ कि भनेर तपाईँ हामी सबै लागेका छौँ। हामी सबैको प्रयत्नबाट उहाँले आर्जन गरेको ज्ञान, अनुभव र उहाँले तयार पारेको भव्य आधारमा टेकेर हामी भोलि त्यो अहिले भएको क्षतिपूर्ति गर्न सक्छौँ।
अगाडि बढाउनको लागि देशलाई समृद्धको यात्रामा अगाडि बढाउनको लागि होनहार व्यक्ति हामीले गुमाएका छौँ। उहाँको सपना र उहाँका दृष्टिकोणहरूलाई हामीले र राज्यले र त्यो राजनीतिक दलहरूले त्यसलाई चाहिँ अगाडि बढाएर पुरा समृद्धको
मन्त्री अधिकारी यो नेपालको राजनीतिको एउटा नयाँ पुस्ताको धेरै आश लाग्दो र नेपाली समाजले भरोसा गरेको एकजना कुशल युवा राजनीतिज्ञको रूपमा मैले उहाँलाई बुझ्छु। उहाँले विद्यार्थी आन्दोलनदेखि नै, सङ्गठनदेखि नै विद्यार्थीका हकहितका कुराहरू, नेपालको राष्ट्रियताका मुद्दाहरू, विद्यार्थीहरूले सार्वजनिक क्षेत्रमा पाउने सेवा सुविधाका विषयहरू लगायतका धेरै मुद्दाहरू उहाँले उठाउनुभयो। पृथ्वीनारायण क्याम्पस पोखरामा, त्यस्तै त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा विद्यार्थीहरूको मतबाट निर्वाचित सोभियु सभापतिको रूपमा विद्यार्थीको बिचमा पनि उहाँ धेरै लोकप्रिय हुनुहुन्थ्यो र पार्टी राजनीतिको हिसाबले पनि उहाँले एकदमै तल गाउँ तहदेखि पार्टीको जिल्ला नेतृत्व हुँदै केन्द्रीय कमिटीसम्म उहाँ आउनुभयो। पार्टीभित्रको प्रतिस्पर्धाबाट नै उहाँ आउनुभयो र संसदभित्र पनि केही निश्चित विधायकहरू जसले संसदमा राम्रो प्रभाव छोड्न सक्छन् त्यसमध्येको उहाँ हुनुहुन्थ्यो। संविधान निर्माणको क्रममा पनि धेरै विवादास्पद मुद्दाहरूलाई सहजीकरण गर्ने काममा पार्टीभित्रको पद नभए पनि संविधान सभाको सदस्यको रूपमा महत्त्वपूर्ण भूमिका खेलेको हामीले बुझेका छौँ। यस हिसाबले एउटा धेरै नेपाली समाजलाई अझै लामो समयसम्म नेतृत्व दिनुपर्ने, भूमिका खेल्नुपर्ने एउटा व्यक्ति गुमाउँदा नेपाल राष्ट्र नै एउटा पीडाको बोध भइरहेको छ। पर्यटन मन्त्रालयमा एक वर्षमा जे गर्नुभयो, कतिपय देखिने कतिपय नदेखिने थुप्रै कामहरू छन्, नीतिगत सुधारका कुराहरू छन्, पर्यटनको विकासका निम्ति पूर्वाधारको क्षेत्रमा उहाँले विशेष योगदान दिनुभयो। ठुला एयरपोर्टहरू निर्माणमा तदारुकता देखाउनु भयो, चाहे भैरवा होस् चाहे पोखरा होस्। पोखरा विमानस्थल नेपालको गौरवशाली आयोजनामध्ये छिटो काम भएको भैरवा विमानस्थल पनि त्यही छ। उहाँले भनिरहनु भएको थियो आउने सेप्टेम्बरमा भैरवामा टेस्ट फ्लाइट हुन्छ, अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुन्छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उहाँले धेरै अप्ठ्याराहरूलाई छिचोल्दै कामहरू अगाडि बढाइरहनु भएको थियो। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति गर्ने, त्यसलाई 21-22 घन्टासम्म चलाउने त्यो उहाँले नै थाल्नु भएको थियो। तर काठमाडौँ बाहिरका आन्तरिक उडानका विमानस्थलहरूको स्तर उन्नति गर्ने, नयाँ विमानस्थलको खोजी गर्ने त्यो काममा नै उहाँ लाग्नुभयो। अन्तिममा नयाँ विमानस्थलको खोजी गर्ने क्रममा नै उहाँले आफूलाई त्यहाँ समर्पित गर्नुभयो। यस हिसाबले यो मन्त्रालयमा आएर उहाँले अहिलेको सरकारको एउटा सक्षम मन्त्रीको रूपमा आफूलाई स्थापित गर्नुभएको थियो। अब उहाँले जुन योजना बनाउनु भयो, चाहे त्यो 2020 को भ्रमण वर्ष होस्, 20 लाख पर्यटकभन्दा भित्राउने कुरा लगायतका कुरामा अब यसलाई निरन्तरता दिनुपर्छ, यसलाई थप उत्साहका साथ अगाडि बढाउनुपर्छ र पार्टीमा जसरी उहाँ एउटा नयाँ पुस्ताको नेताको रूपमा आउँदै हुनुहुन्थ्यो, अब अरू साथीहरूले उहाँको कामहरूबाट सिकेर अनुसरण गरेर पार्टीलाई थप एकताबद्ध बनाउँदै आजका चुनौतीहरूलाई सामना गर्ने ढङ्गले जानुपर्छ। त्यस्तै अब पर्यटन व्यवसायी आङ छिरिङजी जो एउटा धेरै तल्लो तहबाट मेहनत गर्दै नेपालको एउटा सफल पर्यटन व्यवसायी हुनुभयो। उड्डयनको क्षेत्रमा पनि उहाँले धेरै चमत्कारिक प्रगति गर्नुभएको थियो। उहाँहरू जस्ता व्यक्तित्वहरू गुमाउँदा राष्ट्रमा क्षति भएको छ। हामी सबै मिलेर त्यो क्षतिलाई परिपूरण गर्नुपर्छ।
नेपालको संविधान निर्माण गर्ने र नेपालको विकासको बारेमा एउटा मोडल तयार गर्ने, एउटा भिजन तयार गर्ने एउटा भिजनरी व्यक्तित्व गुमाएको छ। र देशप्रति समर्पण भएको, समाजलाई भ्रष्टाचारबाट मुक्त गर्ने, सामाजिक विभेदबाट मुक्त गर्ने, शोषण उत्पीडनबाट मुक्त गर्ने, गरिबीबाट मुक्त गर्ने, हिमाल पहाड तराईको चाहिँ एकतालाई मजबुत बनाउने, सामाजिक सद्भावको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, स्वाधीनता, सार्वभौमिकता र अखण्डताको र स्वाभिमानको पक्षमा सतीसाल जस्तै उभिने एउटा सतीसाल हामीले गुमाएका छौँ र योभन्दा ठुलो क्षति, योभन्दा ठुलो पीडा आजको दिनमा मेरो निम्ति केही छैन। तर म अनुरोध भन्न चाहन्छु कि उहाँ आज हाम्रो दिमागमा जसरी ताजा हुनुहुन्छ, आजीवन उहाँ यही रूपमा रहनुहुनेछ र उहाँले राख्नुभएका अपेक्षाहरू, उहाँले अपेक्षा गर्नुभएको समाज निर्माण गर्ने क्रममा निरन्तर लाग्ने र उहाँप्रति सदा श्रद्धाञ्जली, उहाँप्रतिको श्रद्धाञ्जलीको उहाँको अपेक्षालाई पुरा गरेर त्यो श्रद्धाञ्जली व्यक्त गर्ने अभियानमा लाग्नु, यो पीडालाई सहेर फेरि अगाडि बढ्नुको विकल्प छैन र हामी त्यसका लागि म सबैलाई अपिल गर्छु।
व्यक्तिगत रूपमा पनि उहाँमाथि ठुलो एउटा विश्वास र आशा पनि गर्ने। 3 वर्षदेखि म निरन्तर उहाँको सम्पर्कमा हुन्थेँ र उहाँको यो आकस्मिक यो अकल्पनीय रूपमा अत्यन्त करुणा बनाएको छ। देशले पनि एउटा ठुलो एउटा होनहार नेतृत्व गुमाएको छ, ठुलो पुगेको छ। साथै अरू सबैजना दुःखद दुर्घटनामा निधन भएको उहाँहरू सबैप्रति म
यो उडानको क्षेत्र हेर्ने हो भने पनि एकदमै असुरक्षित छ। अहिले पनि यसरी बेला बेला हामीले यहाँ होनहार व्यक्तिहरू गुमाइराख्नु परेको छ, कैयौँ ज्यानहरू गुमाइराख्नु परेको छ। यो क्षेत्रमा सुधार गर्नु कतिको आवश्यक छ?
अनि अत्यन्त धेरै आवश्यक छ। हाम्रो जस्तो पहाडी क्षेत्रमा अब यातायातै एउटा निर्णायक भूमिका हुन्छ, त्यसलाई हामीले अन्त्य गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पनि पछिल्लो प्रविधिमा आधारित भएर हाम्रो सुरक्षालाई अत्यन्त चुस्त बनाउनुपर्छ। अब हामीहरू चाहिँ बानी चाहिँ अहिले पुरानै छ, अलि हेलचेक्र्याइँ पनि हामी गर्छौँ। त्यसैले हवाई सुरक्षामा चाहिँ विशेष ध्यान दिनुपर्छ। नेपालको निम्ति हवाई सुरक्षा लामो समयसम्म यो हवाई यातायातको महत्त्व रहिरहेको छ। त्यसो भएको हुनाले पनि यसलाई चाहिँ विशेष ध्यान पुगोस् भन्ने मलाई लाग्दछ।
संवैधानिक प्रमुख म र काठमाडौँ महानगरवासीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको परिवारप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु।